अलिकति स्पिडमा अलिक फास्ट फरवर्डमै कार्यक्रमहरू राख्यो होइन। त्यसमा अब अघि नै एउटा त्यो ब्रान्चमा तपाईँहरू जानुभयो होइन, र ब्रान्चमा पनि जुन चाहिँ ब्रान्च प्रेसिडेन्टले तपाईँहरूको माझमा जुन चाहिँ कुराहरू सेयर गर्नुभएको छ, विचारहरू जे पनि कुरा राख्नुपर्छ। अब युवा वर्गहरू छ यहाँ, युवा युवती पनि सबै युथ एउटा आएको छ अगाडि, एउटा कारण थियो। अब यो मैले निकै अगाडिदेखि नै मैले सुरु गरेको, तपाईँलाई थाहै छ, एउटा युथकोलाई कस्तो प्रकारले हामीले जहाँसम्म हामीले एउटा गाइड गर्नु सक्छ होइन, एउटा प्रयास हो। र यसले गर्दाखेरि आज यो धेरैजनाको होला, अब यसमा एउटा कम्बिनेसन छ होला, एउटा कलेक्टिभ एउटा यो सोच विचार राखेर तपाईँहरूले यो भेला गर्नु सकेको होला सायद होइन, एउटा सोच विचारमा। सो आज लप्चु पेशोक समष्टिका सबै युथहरू या सबैजना यहाँ हाम्रो प्रभारीहरू छ, सबैजनालाई एउटा स्वागत र आउँदो दिनको लागि पनि शुभकामना दिँदै अब हाम्रो पार्टीको र युथले गर्नुपर्ने चिजहरू, अब हामी त खेलाइची र भाँडाकुटी खेल्नु त गरेको होइन, यो तपाईँले त सोचेको छ, बुझेकै छ होइन, यो दार्जिलिङ पहाडको राजनीति देखेकै छ। अब म यहाँ जग्गामा बसेको छु भनेर केही सोच राखेर नै आएको छु। यहाँ युथ गठन गर्दैछु, चारैपट्टि गर्दैछु, अब चारैपट्टि छ, कालिम्पोङमा पनि त्यस्तै प्रकारको जाँदैछ। यसरी नै म चाहन्छु चारैपट्टि युवा वर्गहरूलाई चाहिँ सही गाइडेन्स होस् भनेर म पनि कोसिस गर्दैछु होइन। अब हामी पनि अब हमेसा युथ बसिरहने त होइन होइन। यसले गर्दाखेरि चाहिँ आउँदो भावी पिँढी भनिन्छ, उहाँहरूलाई चाहिँ अगाडि आएर एउटा गाइड गर्नु सक्यो भने एउटा सही मार्गमा हरेक किसिमको कुराहरू सुन्नुहुन्छ तपाईँले यो पहाडमा। म त सुन्दै आएको राजनीतिबाट टाढै राखेको हो आपाले मलाई त्यो समयमा भनेको, सायद राजनीतिमा मेरो त्यो त चासो पनि थिएन होला त्यो टाइममा। तर यसरी गर्दा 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 देखेँ यो दार्जिलिङ पहाडको राजनीति देखेँ, गरेँ, नेताहरूको कस्तो प्रकारको कुरा हुन्छ, तपाईँहरूलाई अल्मलाउने कुराहरू, मेनिपुलेट गर्ने कुराहरू, यो सबैको विरुद्ध आएको, अब तपाईँहरूलाई सचेत गराउनु आएको। अब एक्लै पनि सम्भव छैन फेरि, एक्लै पनि सम्भव छैन फेरि, कलेक्टिभली भनेको सबैजना। तपाईँ ब्रान्चको अध्यक्ष हेरिहाल्नुभयो, उहाँ पनि एउटा युवै हो, म युवै हो, तर हमेसा युवा रहनु सक्दैन नि त। यसैले गर्दाखेरि समय पनि कम छ, यसरी तपाईँहरू समयमा आइदिनु भयो। क्रुसियल छ समय, अब यो समय भनेको क्रुसियल छ, हामीले बर्बाद गर्नु हुँदैन। अब यो अब 21को कुरा गर्दैछ, यो अब चुनावको बेलामा नै हुन्छ, धेरै चिजहरू देख्दै आएकै हो हामीले, उथल पुथल हुन्छ, धेरै किसिमका हुन्छ। यो राजनीति यहाँको धेरै छ, अब कु बुद्धि भएकोहरू नेताहरू छ, तपाईँहरूलाई अल्मलाउनु खोज्छ, किन्नु खोज्छ, के के छ, यो त अब अहिले भन्दिनँ म, तपाईँले आफै नै बुझ्नु भएको छ। यसले गर्दाखेरि चाहिँ हामीले आउँदो दिनमा सिरियसली लानुपर्छ। समय पनि कम छ, समय पनि कम छ भनेको म त गरिरहेको छु। दिल्लीमा गर्ने पनि काम के छ, कसो छ, तपाईँहरू हाम्रो स्थायी समाधान के हो, कसो हो, कन्फ्युजन छ, फेरि कन्फ्युज पार्नु खोज्छ तपाईँहरू हामीलाई। फेरि हामी त सत्यको बाटोमा हिँडेको, झुटोको बाटोमा हिँडेको भए झुट बोल्दै हिँडेको अब ढाकछोप गर्दै गर्दै त्यसमा समय बित्छ। हामी त सत्यको बाटो हिँडेको हो, त्यसमा ढाकछोप गर्ने केही पनि छैन। मलाई पनि गर्नु खोज्छ, मेरो बारेमा पनि किसिम कुनै स्टेटमेन्ट खोज्छ, के के रङ के के गरेकोहरू पाउँदैन उहाँले। सत्यको बाटोमा हिँडेको हो, जे कुरा छ सही कुरा गरेको छु मैले तपाईँहरूको माझमा। यसपालि बीजेपीलाई पनि सघाएको यति नै हो, इलेक्टोरल एलायन्स भन्छ हामी, अलायन्स त होइन, बीजेपी होइन, एउटा इलेक्टोरल अलायन्स गरेर बीजेपीलाई हामीले सघाएको छौँ भनेको त सघाएको कारण पनि त तपाईँहरूलाई थाहै छ। मैले जनतालाई त्यही गएर भनेको छु, घर दैलो तपाईँले देख्नु भएको छ, सजिलो छैन नि कन्भिन्स गर्नु, जानु, घर दैलो गर्नु, पब्लिकको आफ्नो आफ्नो उयो हुन्छ, विचार हुन्छ, तपाईँहरूको आफ्नो आफ्नो सोच विचार हुन्छ। तर आएर गएर यसरी तपाईँ माझमा यसरी आउनु गर्नु, भेटघाट गर्नु, मलाई त अब यस्तो मञ्च जनसभाहरू त कहिले नराख्नु भन्छु। तपाईँले म बेसी बोलेको पनि देख्नु हुँदैन होला बेसी होइन, जनसभा त राख्नै नगर्नु भन्छु म। जति सक्दो चाहिँ घर आँगनमा, तपाईँहरूको आँगनमा यसरी आएर दुःख सुखको कुरा गर्ने, तपाईँहरूको आउने सुन्ने। जनसभामा के हुन्छ, नेताले भाषण दिन्छ, तपाईँ सुन्नुहुन्छ, घर जानुहुन्छ, त्यति त हुन्छ। तर यो तपाईँको आँगनमा आएर, घर पारमा आएर यसरी बसेर एउटा होइन, एउटा कालो चिया यसो पिएर होइन तपाईँहरू माझमा सेयर गर्नु सक्छ, तपाईँहरूले पनि त कुरा राख्न सक्छ। ठिकै छ, आज धेरैले कुरा राख्नु सकेन होला, त्यस्तो कार्यक्रम फेरि आउँदो दिनमा बढाउँ होइन, तपाईँहरूको एरियामा आएर के कसो छ होइन, घर परिवारहरूलाई भेटौँ होइन, उहाँहरूलाई पनि बुझाउने कोसिस गरौँ। अब युवाहरू जस्तो प्रकारको आउनु भएको छ यहाँ होइन, सबै थाहै छ। अब यो जेएनएलएफ पार्टीको एउटा इतिहास याद छ, जेएनएलएफ पार्टीले आएसम्म दुःख सुख जे पनि छ, लान्छ लान, कसैले लाउनेले लाउँछ, मान्छौँ हामी। तर दुःख सुख जे पनि उपलब्धि गरायो, एउटा अचिभमेन्ट गरायो, त्यसमा त कम्पेरिजन कोही कसको पनि छैन नि त। गर्छौँ भने हामी एक्सेप्ट गर्छौँ भनेकै हो। सो यसले गर्दाखेरि यसको अब यो वर्तमानको स्थितिमा गर्दाखेरि युवाको शक्ति के हो भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले अब हेर्नुहोस्, एमपी भर्खर राजु विष्ट जिताएर गएको छ होइन, उहाँले आफ्नो तरिकाले काम गर्दैछ, विश्वास त गर्दैछ होला, किनकि भने अब एक वर्ष डेढ वर्ष भइसक्यो। सो एक वर्ष डेढ वर्ष भएर मात्रै भएन, हामी त 10 वर्षको पनि त एड गर्नु पर्यो। सो 12 वर्षको कुरा आयो नि त यहाँ त। सो 12 वर्षकोमा यसै कारण जेएनएलएफ पार्टीले म स्वयंमै यसपालि बीजेपीलाई सघाउनुपर्छ भनेको कारण चाहिँ म आफै नै गएर सुन्न चाहन्छु।
हेर्न चाहन्छु, बताउन चाहन्छु कुराहरू जे छ त्यहाँ माथि कुरा दिल्लीमा जे हुन्छ भनेको, किनकि पहिला देखेको छ नि त हामीले, नक्सा खिच्यौँ के गर्यौँ कुनै बसेको छ नि त, लट्टिन्छ नि त हामी। नेताले भनेको सायद ठिकै पो होला, के पो होला, तल साधारण जनताहरू त त्यस्तै लाग्छ नि त। यसले गर्दाखेरि म घुसेको कारण पब्लिकलाई मैले भनेको पनि छु, म मेरो एउटै उद्देश्य त्यही हो, माथि गएर बुझ्नु छ मलाई के भन्छ उहाँले, जे कुरा हुन्छ तितो होस् मिठो होस् तपाईँहरूको माझमा म राखिदिन्छु भन्ने त्यही हो। त्यसै कारण डराउँछ फेरि त्यहाँ म उनीहरूको भाका लिएर बोल्ने मान्छे पनि होइन, मेरो क्यारेक्टर हो तेल मालिस लाउने पनि व्यक्ति होइन म फेरि। अब यसले गर्दाखेरि भनेको तपाईँहरूको लागि काम गरिदिएको, सबैको लागि एउटा जातिको उन्मुक्तिको लागि हामी माटोको जुन चाहिँ लडाइँ छ त्यसको लागि, यसैको लागि हामी लागि परेको छौँ। अन्त यसले गर्दाखेरि एकचोटि चाहिँ हामी कोसिस गरौँ न त, ठिकै छ पहिलाको भुलहरू हामी गऱ्यौँ त, देख्यौँ त, दोष पनि नदिउँ, अब ठिकै छ भुल भयो, अब पासलाई कोट्याइरहनु त त्यसको टाइम वेस्ट मात्रै हुन्छ। आउँदो हामीले भनेको युवा वर्गहरू छ होइन, धेरै छ, ठुला ठालाहरू पनि छ यसमा होइन, हाम्रो छ नि त। अब त्यसको सबै आशीर्वाद लिएर नै अगाडि हिँड्नुपर्छ, त्यो त्यस्तो होइन युवाहरू चोटचाट गरेर कोही ठुला ठालाहरूलाई पनि त्यो नमान्ने त होइन, हामी संस्कारै त्यस्तो हो, हामीले त्यो इज्जत दिएर नै अगाडि बढ्नुपर्छ, उहाँहरूको आशीर्वाद लिएर नै अगाडि बढ्नुपर्छ। र यसले गर्दाखेरि चाहिँ समय कम भएको कारणले गर्दाखेरि जस्तो एमपीमा हामीले गऱ्यौँ, पहिला दिन गर्दै आएको थियो, यसपालि चाहिँ पहिला जेएनएलएफ पार्टी थिएन, तपाईँहरूलाई थाहै छ यो 10 वर्ष होइन, त्यो टाइममा अब के के भयो कसो भयो तपाईँहरूको अगाडि नै एउटा छलङ्ग छ। सो यसपालि त हामी छौँ नि त, म छु तपाईँहरूको लागि भनेको, त्यहाँ छाम्नुपर्ने के के कुरा हुन्छ, कसो गर्नु गर्छ, उहाँको भाषा के हो कसो, म त बुझ्छु नि त। सो यही कारणले गर्दाखेरि चाहिँ यसरी तपाईँ र हामी चाहिँ एउटा एकता युनिटी भन्छ। मैले अस्ति पनि भनेँ, म अस्ति काममा जाँदाखेरि यसरी निस्क्यो होइन, बाहिर थियो होइन, काममा जाँदाखेरि यसरी भेटघाट गर्दाखेरि त्यही भन्यो भने अब युनिटी एकता यो टाइममा एमपीमा पनि बहुत खटेको युनिटी हामी जेएनएलएफ पार्टीले गरेको हो त्यो टाइममा युनिटी एकता हुनुपर्छ भनेर। तर मैले भन्छु अब तल गाउँघरमा समाजमा नै एकता छैन भने माथि नेताहरू मात्रै मिलेर चाहिँ के गर्नु भनेको, त्यो सेन्सै भएन। अब त्यहाँ अब नेताहरू त मिलिहाल्छ, त्यो प्रब्लमै छैन। तल भनेको गाउँघरमा समाजदेखि लिएर तल लेभलमा हाम्रो एकता छैन भने त्यसै हेपी खाने नै हो नि त, हेपी खान्छै खान्छ, टुक्रिएर गयो भने भनेको यही त छ त प्रब्लम चाहिँ। हामीले हामीलाई न्याय नपाएको, जहिले पनि हामी गनगनिन्छौँ यो भएन त्यो भएन खै के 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 भन्छ, कारण चाहिँ यो हो युनिटी भनेको एकता। एकता नै छैन अन्त कसलाई पत्याउँछ, पत्याउँदैन। एक सेक्सन छँदैछ, अलिकति अलिकति यता अलिकति यता, अन्त के हुने भयो, केही पनि हुने भएन। कमन सेन्सको कुरा हो, ठुलो राजनीतिको पनि सोच्नु हुँदैन यसमा। सो यसले गर्दाखेरि युनिटी भनेको यसरी नै आउनुपर्छ। तर समय कम त यही हो समय अब भनेको, अब बर्बाद हुनु दिनु हुँदैन भनेको मेरो चाहना हो। अब भयो अब भनेको अब दिल्लीले पनि के गर्छ कसो गर्छ मुख खोल्नुपर्छ भनेको कारण पनि त्यही हो। कोही पनि बोल्नु सक्दैन। जेएनएलएफ पार्टीले जुन चाहिँ प्रकारको मैले सुरुवातै भनेको छु 21को अगाडिको कुरा मैले नै राखिदिएको, अरू कोही पनि बोल्दैन। 21को अगाडि मनसुन सेसन जुन चाहिँ हुन्छ त्यसमा एउटा ठोस कदम उठाएको हुनुपर्छ। पहाडवासी तपाईँ सबैको पहाड तराई डुवर्सको छ कुरा, फेरि यहाँ पहिला पनि एउटा लान्छना थियो, एउटा डुवर्स छुट्यो भने उहाँहरूले पनि न्याय पाउनुपर्छ, छुटेको हुँदैन कोही पनि। उहाँहरूको लागि पनि हामीले आवाज उठाएर राखिदिएको छौँ। आवाज उठाएर थपक्क बस्नु पनि हुँदैन, त्यो फेरि एकदमै मूर्ख हो। फेरि त्यो आएर हामीले हाम्रो तरिकाले आफ्नो प्रेसराइज कसरी गर्नुपर्ने हो, मैले 21को अगाडि त भनिदिएकै छु। 21को अगाडि ठोस कदम यो कङ्क्रिट भन्छ, एउटा बोल्ड स्टेप चाहिँ सेन्टरले चाहिँ गरेको हुनुपर्छ यसपालि भनेर आश्वासन त मैले अस्ति गएर पनि म गएको थिएँ दिल्ली, दिल्ली गएर बताइदिएको छु, तपाईँकै कुरा राखिदिएको छु, तपाईँ हामी एउटै त हो, तपाईँले जे सोच्नुहुन्छ मैले पनि त्यही सोचेकै हुन्छु, त्यही कुरा राखिदिएको छु। आश्वासनले चाहिँ मान्दैन, केही न केही एक्सपेक्टेसन पहाडको जनताले राखिरहेको छ यसपालि। तपाईँहरू खालि मुख आएर कुनै के भाषण दिएर जानु चाहिँ सक्दैन होला सायद यसपालि चाहिँ, किनकि एक्सपेक्टेसन हाई छ पब्लिकको। अब किनकि यत्रो वर्ष बितिसकेर पनि खै यो प्रश्न आउँदैछ नि त खै भन्ने, यही चिजहरू तपाईँको सोचाइ मेरो सोचाइ एउटै हुन्छ, मलाई थाहा छ। यही कुराहरू चाहिँ उहाँहरूको माझमा राखिदिएको छु। आउँदो दिनमा एक दुईवटा कार्यक्रमहरू पनि राखेको छु, एउटा प्रेसराइज गर्नुपर्ने, किनकि हातमा हात बाँधेर बस्ने त उयो भएन, किनकि हाम्रो एउटै अब यो अब 21को जुन चाहिँ छ उनीहरूले कुन चाहिँ प्रकारले हेर्दैछ सेन्टरले हेरौँ, अरू त राजनीतिक विकासको कुरा गर्छ, के गर्छ कसो गर्छ चलि नै रहन्छ यो, बुझ्नुभयो। विकास कसलाई चाहिँदैन हेर्नुहोस् है, फेरि विकास कसलाई चाहिँदैन, होस् भन्छु नि त, परिवर्तन होस् भन्छु नि त। हाम्रो जग्गा त गाउँघर समाज होइन, बाटो सबै अहिले झन् युथहरू फर्केको छ होइन चारैपट्टिबाट। पहिला एज it is थियो त्यो अनइम्प्लोइमेन्ट त युथको, अब अहिले कति फर्केको छ, एडिसन भयो त्यो। अब त्यो पछि गएर ठुलो समस्या भएर जान्छ। व्यवस्था भन्छ नि, त्यही चाहिँ हामीले नकार्नुपर्छ यसलाई भनेको, समेट्नु सक्दैन नि त यसले तपाईँ र हामीलाई। उसको पार्टीमा लागेर पार्टीको कार्यकर्ताहरूलाई सपोर्टरलाई चाहिँ गर्नु सक्छ होला सायद, लाखौँ छ नि त यहाँ त।
त्यसलाई चाहिँ समेट्नु पऱ्यो नि त, नभए त यो नि भइरहन्छ नि, एक सेक्सनलाई गर्छ, एकजना ह्याप्पी भयो, जो पार्टीको झन्डा थाम्यो उसलाई त हुन्छ, the rest. अन्त यसले गर्दाखेरि चाहिँ यस्तो प्रकारको व्यवस्था हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था हुनु, ठुलो सबलाई आँट्ने, अटाउने र पुर्याउने व्यवस्था हुनु पऱ्यो नि त। नभए हमेसा यही नै हुन्छ, पुर्याउनु सक्ने होइन, आयो अलिअलि गर्यो, जुन चाहिँ पार्टीमा आयो झन्डा समात्यो उसको चाहिँ हुन्छ, अरू रेस्ट चाहिँ हेरेकै हेरेकै। अन्त यसैले गर्दाखेरि लडाइँ चाहिँ यही नै हो। माटोको कुरा छ यहाँ होइन, माटोको अधिकारको कुरा छ यहाँ, सबै छ यहाँ। तपाईँलाई थाहै छ अब यो इतिहास 86देखिको लिएर आएर गोर्खाल्यान्डको आन्दोलन भयो, त्यो किन भएको भनेको माटोको अधिकारको लडाइँ हो नि त। त्यो त बुझ्नुपर्छ, क्षमता मालिकाना हक भन्छ नि त माटोको होइन, त्यो तपाईँलाई बताइरहनु परेन। यो सबै चिज समेटेर यो पिपिएस भन्ने छ, मान्छेले यसलाई पनि धेरै प्रकारले कन्फ्युज गर्नु खोज्छ। तर म जुन चाहिँ प्रकारले राखेको छु कुरा, जुन चाहिँ बीजेपीलाई मैले समर्थन गरेको छु, जेएनएलएफ पार्टीले जुन चाहिँ समर्थन गरेको छ, चिठी दिएको छौँ हामीले, त्यसको अगाडि दिएको चिठी समर्थन गर्नु अगाडि सिक्स सेड्युलभन्दा तलको चिज चाहिँ हामी मान्दैनौँ, सिक्स सेड्युलभन्दा तलको चिज चाहिँ हामी अप्नाउँदैनौँ भनेर चाहिँ यो चाहिँ स्ट्रेट कट कुरा हो नि त। माथि के छ कसो छ उहाँहरूले मुख खोल्नु चाहिँ पर्यो। अब उहाँले मुख नखोल्दा चाहिँ प्रब्लम भएको त्यति मात्रै हो। अहिले पनि अहिले खासमा जबरजस्ती गर्नु पनि खासमा नहुने एक्टिभिटी यत्रो हामीले सघाउँदै आएको छौँ उहाँहरूलाई होइन, एमपी पठाएकै छौँ होइन। यो दुःख त गर्नु हुन्थेन नि त, हामी चुवा लागेर बस्दा हुन्थ्यो नि त, जनप्रतिनिधि पठाइदिइहाल्यो, उहाँको एज प्रमिस एउटा स्थायी राजनीतिक समाधान गरिदिन्छु भनेको छ, चुवा लागेर हामीले गरेर गरिदिनु पर्ने हो। तर यसो हेर्दाखेरि अलिकति ढिलाइपनहरू देख्छु। अब म अलिकति अगाडि र छिटो नै अब एउटा रिजल्ट चाहने व्यक्ति हो म, अब यसरी बस्नु सक्दिनँ। यसले गर्दाखेरि चाहिँ म अस्ति पनि दिल्ली गएर यही प्रकारको प्रेसराइज गरेर आएर यसको लागि चाहिँ यही भनेको युनिटी चाहिँ छ। फेरि हामीले फ्यातुलो भएर गयो भने कुनै पनि तपाईँ हामीले फ्यातुलो भयो भने त्यहाँ ओजन पनि कम्ती हुन्छ, पत्याउँदैन पनि, पत्याउँदैन नि त, आश्वासन मात्रै पाइयो होइन। अन्त यसले गर्दाखेरि बहुत झुक्क्यो लट्क्यो जे पनि उयो गर्नुहोस्, शब्द प्रयोग गर्नुहोस्, यो भइसकेको छ। अब सबै भुलबाट चाहिँ हामीले चाहिँ सिक्नु पऱ्यो नि त। अब पनि सिकेन भने टु लेट हुन्छ भने केही पनि हुन सक्दैन। हामी त प्रयास गरिरहेको छौँ, तपाईँहरूको साथमा आउँदाखेरि अझै हाम्रो बोर्ड बुस्टर हुन्छ, अझै तागत आउँछ नि त एउटा, गर्नुपर्ने एउटा त एउटा आशा राखेको छ नि त पब्लिकले के गर्छ कि भनेर। तर यस्तो होइन बसेर हेरौँ न त यसले नाप्छ कि नाप्दैन भनेर त होइन नि त, एक्लै त सक्दैन नि त, त्यो त कलेक्टिभली गर्नु पऱ्यो नि त, सबैले गर्नु पऱ्यो नि। यहाँ त कसैले तलब राखेर त गरेको होइन त, एउटा जातिको लागि एउटा माटोको लागि त लागि परेको त हो हामी एक होइन सबै। किनकि पहिलाको विगतको दिनहरू देखेर बुझेका छौँ नि त, सबै चिजहरू देखेको छौँ नि त हामीले। त्यही कारण गर्दाखेरि यो मिस्टेक्सहरू हुनु हुँदैन अब भनेको घरिघरि, किनकि समय बर्बाद हुन्छ, समयले पर्खिँदैन होइन, त्यतिकै जान्छ उमेर, त्यतिकै जान्छ होइन। कतिजना कति आशा राखेर बसेको बुढापाकाले त्यतिकै हामीलाई छोडेर जानुभयो, दुःख लाग्छ नि त, दुःख लाग्छ नि त, समय छोडेर जानु भइसक्यो नि अब उहाँहरूले आशा राखेर बसेकोहरू, मलाई दुःख लाग्छ होइन। अनि यसपालि चाहिँ हामी एउटा एकता एउटा कायम राखेर चाहिँ युनिटी जुन चाहिँ गर्नुपर्ने छ, प्रेसरलाई सही जग्गामा सही चिज दबाब गर्नुपर्ने छ, त्यो चाहिँ तपाईँ हामी मिलेर चाहिँ गर्नु सक्छ, एक्लै चाहिँ सम्भव छैन। यसैले गर्दाखेरि खुसीको कुरा यही नै हो। हजुर, लप्चु पेशोक समष्टि सबले नै एउटा हेरिरहेकै समष्टि हो त्यो, सबले याद गरिरहेको छ, किन युवा वर्गहरू सबै छ, कन्सियस छ, पढे लेखाएको छ। अहिलेको यो सोसियल मिडियाको जमानामा होइन सबैलाई अब त्यो झुकाउनु पनि सक्दैन, भनौँ भने झुकाउनु पनि सक्दैन। के कुराहरू राखे के गर्यो अलिकति केलाउने क्षमता छ, अब सबकोमा केलाउने क्षमता छ। अन्त यसले गर्दाखेरि मलाई पनि ढुक्कै लाग्छ, मैले बेसी चिज पनि भनिरहनु पनि पर्दैन, तपाईँहरूलाई याद छ। तर सही चिज सही समयमा, फेरि सही चिज सही समयमा, समय बर्बाद गरेर त्यसको बाद गरौँ न भन्दा नहोला, त्यो समय बित्यो नि त अब, त्यसको बाद let's do भन्दा त नहोला फेरि। सो समय चाहिँ म भन्दैछु यही नै हो, यही स्ट्रेच हो, सर्ट स्ट्रेच छ। यसलाई अब म्याराथन पनि होइन, त्यो स्प्रिन्टै हो यो। अब आउँदो दिनमा यो स्प्रिन्टबाट एटलिस्ट यति त गर्नु सक्छ होला नि त। एकता भनेको टुक्राउनु खोज्छ तपाईँलाई हामीलाई भनेको। मैले भने अस्ति पनि जाँदाखेरि कुरा गरेँ यता उता उता उता, मैले भने कुनै चिजमा पनि भने भन्दैछ अरे नि त, झन्डा थमाउँदाखेरि यो गरिदिन्छु त्यो गरिदिन्छु यो गरिदिन्छु होइन, झन्डा थाप्नुपर्ने भने त्यो त तपाईँहरूको निर्णय हो भने झुकाएर गऱ्यो भने तपाईँले सायद सबै चिज पाउनु पनि सक्छ होला, के के सबै त भन्दिनँ, सानो सानो के केहरू पाउला है होइन, अब खुट्टा ढोक्यो भने पाउला, त्यसमा म रोक्नु नसक्ला। तर म चाहिँ चाहन्छु तपाईँहरूको शिर खडा गरेर तपाईँहरूको अधिकार मागोस् भन्ने नि त। यो डरलाग्दो चिजहरू होइन क्या, यो सिम्पल चिजहरू छ। मैले यही चिजहरू भन्दैछु। मैले पहिला एमपी मान्थेँ भनेको शिर हाम्रो झुकेको शिर चाहिँ खडा गर्नुपर्छ भन्ने मैले भनेको। एकदम हेपाइ खायो नि त, दग्दी खायो, कुनै के कर्मचारीहरूकोमा दग्दी, यता काममा दग्दी, यो गरेन भने त्यो गरिदिनु काम।
यदि यसको खिलाफ चाहिँ हाम्रो आवाज हो नि त, बुझ्नु हुँदैछ? यसको आवाज हो भने त तपाईँ र हामी नै अगाडि आएन भने त कसलाई एक्सपेक्ट गर्नु अरूले नेक्स्ट छैन। सो यसले गर्दा टिम पनि राम्रो छ हाम्रो, देख्नु भएको छ टिम राम्रो राम्रो फेसेसहरू तपाईँहरूको अगाडि ल्याएकै हो मैले, कोसिस हो, प्रयासहरू ल्याइदिएको छु। राम्रो राम्रो सिन्सियरली खट्नेहरू छ, सिन्सियरली खट्ने छ मान्छेहरू छ। यो तपाईँहरूकै लागि हो, तपाईँहरूकै लागि मैले ल्याइदिएको हो, किनकि सबै पहिलाको विगतको दिनहरू देखेको छ नि त, होइन? सबै चिज छ नि त, अन्त चट्टै चट्टाहरू देखेको छ होइन हामीले। म त भन्दिनँ, मलाई पनि सबै याद छ, इनसाइड आउट लप्चु पेशोक पनि याद, सबै जग्गाको मलाई याद छ इनसाइड आउट। यसले गर्दाखेरि त्यो भुलहरूबाट हामी सिकौँ, नलट्यौँ। मैले भने तपाईँहरूलाई लट्याउने पनि सजिलो कुरा पनि होइन, झुकाउने कुरा पनि सजिलो छैन अहिलेको यो जमानामा। तर जे मैले विचार छोटो समयमा यो छोटो छोटो विचारहरू राख्दैछु, आउँदो दिन क्रुसियल छ, त्यति चाहिँ ध्यानमा राख्नुहोस्। समय कम छ होइन, जति सक्दो हुन्छ हामीले एउटा एकता कायम राखेर गाउँ समाजमा कसरी हामीले एउटा सङ्गठन, किनकि अब नेक्स्ट अरू पार्टीहरू हेऱ्यो भने अर्कै प्रकारकै छ उहाँहरूको सोच विचार, तपाईँले देख्नु भएको छ त विचारहरू। यो त विचारमा हो नि त। एउटा जेएनएलएफ पार्टीलाई कुनैमा पनि एउटा करकापमा तपाईँलाई पार्टीमा झन्डा थमाउनु भनेको त्यो अर्को हो कि करकापमा आएको त्यो मान्छे कहिले काम हुन्छ त्यति बेला त्यो मान्छे बस्छ कि बस्दैन नि, अब कामसाम भएर चलिदिनु पनि सक्छ नि। सो मैले भन्छु करकापमा होइन, माया पाउनु पऱ्यो नि त होइन, मायाले गर्नु पऱ्यो। हाम्रो काम जे जे छ कस्तो छ त्यो चिजहरू सबै हेरेर चाहिँ आएको चाहिँ आत्माभित्रबाट आउनु पऱ्यो नि त जेएनएलएफमा होइन। अन्त त्यो चाहिँ मजा आउँछ, त्यो अडिग पनि हुन्छ, त्यो बसिन्छ पनि त्यहाँ पार्टीमा। अन्त यसले गर्दाखेरि जबरजस्ती कसैलाई नगर्ने, कसैलाई लोभ नदेखाउने, झुटो कुरा नगर्ने, प्रचार झुटो त गर्दै गर्नु, मतलब यही छ मेरोबाट इन्स्ट्रक्सन, झुटो चिजमा आश्वासनमा केही पनि नगर्नु भनेको छ पब्लिकलाई। हाम्रो काम गर्नुपर्छ, सत्यको बाटो हिँडेको लागि पढ्नुपर्छ। मान्छेले हेरिरहेको हुन्छ, जनताले हेरिरहेको हुन्छ, बाहिरबाट देख्दैन तपाईँहरूलाई होइन, कुना काप्चीबाट, तर हेरि त रहेको छ नि त। अनि यसैले गर्दाखेरि आउँदो दिनमा भनेको अलिकति अडिग भएर बस्नुपर्छ। अरू जो जो छ अझै बुझेको छैन, उहाँलाई सम्झाउने कोसिस हो, प्रयास हो, मान्ने नमान्ने त उहाँहरूको व्यक्तिगत विचार हो होइन, तर सम्झाउने नै एउटा कोसिस चाहिँ तपाईँहरू हाम्रो चाहिँ एउटा प्रयास चाहिँ गरौँ न। त्यसमा मान्छ मान्दैन कि होइन, त्यसमा हामीले ग्यारेन्टी दिनु सक्दैन, एउटा कोसिस गरौँ। टिम राम्रो छ, बाटो राम्रो छ, इस्यु राम्रो बोकेर हिँडिरहेको छ पार्टीले, उपलब्धि पनि गरेर आएकै छ। तपाईँ हामी युवा वर्गहरू सबै मिलेर, सबै भनेको सबैजना मिलेर एउटा के अचिभ त गरौँ भनेको। अचिभ भनेको ठुल्ठुलो कुरा मात्रै होइन नि त, रिजल्ट चाहियो नि त। ठुल्ठुलो भाषण मात्रै सुनेर सुन्यौ नि त भाषण भन्छु नि त म त होइन, खतरा खतरा सुने होइन, तर म चाहिँ भन्छु भाषणमा चाहिँ म त्यति विश्वास गर्दिनँ, रिजल्ट हो नि त, त्यो चाहिँ मजा आयो नि त। त्यो रिजल्ट पायो भने त भइहाल्छ नि अटोमेटिक, के कन्भिन्स गरिरहनु तपाईँहरूलाई भनिरहनु रिजल्ट। अन्त यसले गर्दाखेरि जस्तो तपाईँ हामी खटियो यसपालि एमपी इलेक्सनमा भनेको एउटैमा हो भनेको एउटा गोर्खा जातिको शिर उठाउनु पर्नेमा, आफ्नो उयसले उयो अधिकार पाउनु पर्ने हो आफ्नो माटोले, यो छ नि त चाहना, यो एकताको चाहना छ। यसले गर्दाखेरि जुन चाहिँ प्रकारको थियो एउटा युनिटी आएको थियो एमपीमा, मलाई विश्वास छ अहिले पनि त्यही छ, विश्वास छ मलाई त्यही छ अहिले पनि। त्यो बाटोबाट हामी भङ्गालेको पनि छैनौँ, जनता पनि भङ्गालेको छैन, बुझ्नुभयो? सो यसमा कन्फ्युज पनि नहुनुहोस् तपाईँहरू भनेको। आएर तपाईँलाई मेनिपुलेट गर्ने कुनै के, किनकि तपाईँहरूकोमा क्षमता छ भनेको कसैले गर्दाखेरि मेनिपुलेट नगर्नु, के लाउने तपाईँको क्षमता हुनुपर्छ। कसैले केही भन्यो भने त्यसलाई के लाउनुपर्छ, एकै दिनमा हुँदैन नि त। सो युवा वर्गहरूलाई के भन्नु, गल्ती बाटोमा नजाओस्, पहिलादेखि हामीले सुधार्ने मौका पाओस्, पछि आएर तपाईँहरू त हो सम्हाल्नुपर्ने हो, यो पहाडलाई सम्हाल्नुपर्ने हो होइन। उहाँहरूलाई त दिँदैछ जिम्माहरू सबै छ नि त, त्यहाँ सिनियर्सहरू छ, उहाँले भार दिनुपर्छ नि अब सबले। हामीले पछि आउँदो दिनमा तपाईँहरूले नै गर्नुपर्छ अगाडि आएर यो पहाडको लागि। तर यसमा हाम्रो पनि अलिकति कन्ट्रिब्युसन तपाईँहरूलाई अलिकति गाइडलाइन दिनु सक्यो भने भनेको मलाई पनि खुसी लाग्छ। तपाईँहरूकोबाट सिकाउनु छ भने, एउटा कुनै एडभाइस छ भने हुन्छ नि त, मेरोबाट पनि हुन्छ, तपाईँहरूकोबाट पनि हुन्छ। यो यस्तो यस्तो प्रकारले गर्नु दाजु, यस्तो यस्तो प्रकारले गरौँ है, यो कसो होला, यो यही त हो कलेक्टिभ लिडरसिपमा त यसरी होइन।
सो आउँदो दिनमा तपाईँहरूलाई यही त अब आजको दिनमा होइन, यो छोटकरीमा स्पिडमा मैले भनिदिएको, स्पिडमा भनिदिएको मैले मेन चिज छ आज तपाईँहरूको लप्चु पेशोक समष्टिमा एउटा मेन चिज त एउटा शुभकामना हो होइन, एउटा आशीर्वाद होइन, एउटा महाकाल बाबाको आशीर्वाद रहोस् होइन, सबैको एउटा सोच विचारमा एउटा परिवर्तन होस्, सोच विचारमा परिवर्तन। तपाईँहरू हाम्रो यही नैमा परिवर्तन छैन भने कहीँ पनि पुग्दैन। यहाँ ठुलो कुरा गरेर यहाँ कुनामा के किसिम गरेर केही हुनेवाला छैन। Waste of energy, waste of time मात्रै हो मैले भन्दैछु तपाईँहरूलाई। यहाँ हामी गर्छ नि किसिम केही हुनेवाला छैन, यत्तिकै रहनेछ। कति वर्ष बितेर गइसक्यो, यत्तिकै भयो, कहाँदेखि अझै झरेर हामी त तलको तल ब्याकफुट भएर गइसक्यो। अब देशको देशसँग हामी कदम मिलाएर हिँडौँ भन्छ, अब त्यो पक्रिनु नै अब समय लाग्दैछ। अब सो उन्नतिको कुरा गर्छ कुनै के अब होइन, धेरै चिजको त छ नि त ज्ञान, तर त्यसको अपर्च्युनिटी त छैन, अपर्च्युनिटी छैन भनेको। अहिले मैले युवाहरूको जुन चाहिँ बेरोजगारको समस्याहरू छ नि, अहिले कसैले फुलफिल गर्नु सक्दैन। अब ल्याप्सो लागेर को कोहरूले गरेर पनि इन्डिभिजुअलहरूको चाहिँ गर्नु सक्छ, तर हामी त इन्डिभिजुअल सेल्फिस विचारको त गर्नु भएन नि त। आज होल हेर्नु पऱ्यो नि त, यो समस्या त सबलाई परेको छ नि त। त्यही माथि कोभिडको होइन समस्या यिनै भइरहेको छ, हालत पत्ता आर्थिक अवस्था कमै थियो, त्यो माथि यसले भेटाउँदा त अब कुरै नगरौँ। अन्त यसले गर्दाखेरि अलिकति सास लिएर यो अलिकति कति महिना छ हामी होइन, एउटा साँचो हृदयले भनेको, साँचो हृदयले चाहिँ अलिकति कोसिस गरौँ, जति गर्ने गर्नु सक्नुपर्छ। तपाईँहरूको आफ्नो समष्टिमा गर्नुहोस्, तालमेल मिलाएर गर्नुहोस्, झगडा पर्ने समय पनि छैन। तपाईँ यो छोटो छोटो विचारहरू मैले आज राख्नु पाएँ तपाईँहरूको अगाडि। आउँदो दिनमा पनि यसरी नै भेट्नु पाऊँ, तपाईँहरूकै जग्गामा आएर, तपाईँहरूकै आँगनमा आएर, तपाईँको आमा बाबाहरूको अगाडि आएर नै यसरी बातचित राख्नु पाऊँ भन्ने एउटा आशा राख्दै लप्चु पेशोक समष्टि सबै सबै लागि परेको छ यो गर्नु। यो सजिलो कुरा छैन, यो जुन चाहिँ लागि परेको छ तपाईँहरूले अहिले यो जुन चाहिँ अचिभमेन्ट भएको छ यसलाई अझै अगाडि बढाएर अझै बलियो बनाएर जेएनएलएफ पार्टीको जुन चाहिँ अझै हामीले जुन चाहिँ तागत बढाउनु पर्ने छ त्यो समय चाहिँ हामी पुगौँ। समय कम छैन, काम अलिकति स्पिडमा हुनुपर्छ, त्यति मात्रै भनेको। अलिकति साह्रो छ तर अलिकति स्पिडमा काम गरौँ। म त अब चारैपट्टि नै कुदिरहेको नै हुन्छु, कालिम्पोङतिर पनि छन् कार्यक्रमहरू यताउता हुन्छ। तपाईँहरूले त्यो पाखामा मिलेर त्यो सम्हालिदियो भने मलाई पनि पुरा एकदमै हेल्प हुन्छ है, एउटा टेवा पुग्छ। र भन्दै भन्दै अन्तिममा पनि तपाईँ सबैलाई आउनु भएको छ, जति पनि नआउनु भएको छ सकेन आउनु, उहाँहरूलाई पनि शुभकामना भन्ने मेरो छोटो वक्तव्य।